परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी सबलाई माया गर्ने हाम्रा प्रेमिलो परमेश्वर, हाम्रो आदरणीय परमेश्वर प्रभु येशू नै हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रिस्ट जो हुनुहुन्छ हामीलाई उद्धारकर्ता, उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, जो जो मेरो नजिकमा आउँछ, मेरो फेर समात्दछ, उसलाई म स्वर्गमा लाने ग्यारेन्टी गर्दछु। त्यो ग्यारेन्टी कसैले पनि गरेको छैन अहिलेसम्म। उहाँ प्रभु येशू मात्रै ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँकै नाममा हामी नतमस्तक छौँ। त्यसकारण उहाँकै नाममा हामी आनन्दित छौँ, ढुक्क छौँ, भरोसामा छौँ, आशामा छौँ। प्रियजन, उहाँ नै परमेश्वर जो प्रभु येशू, जो पुच्छमा विराजमान हुनुहुने परमेश्वर प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा हुनुहुन्छ अनि त्यस्तै गरी युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन हामी फेरि पनि सुन्नेछौँ। आमेन। आज हामी अर्को विषयमा लिएर हामी सुन्नेछौँ। के विषय त भन्दाखेरि म भन्दै थिएँ कि मर्कुसको पुस्तकको 3:13-15 सम्म हामीले हेर्ने हो भने प्रभु येशूले आफूले चाहेका मानिसहरूलाई बोलाउनु भएको छ। किन बोलाउनु भएको छ त भन्दाखेरि त्यसै चुप लाएर बस्न बोलाउनु भएको होइन, उहाँसँग गहिरिन बोलाउनु भएको, उहाँको काम गर्न बोलाउनु भएको, उहाँको महिमा गर्न बोलाउनु भएको। यसको एउटै मात्र उद्देश्यले भन्ने हो भनेदेखि अगुवा बन्न बोलाउनु भयो। प्रियजनहरू, आज तपाईँहरू सबैजना अगुवा हुनुहुन्छ। आमेन। हुनुहुन्न भने पनि हुनुपर्दछ। अब तपाईँहरू अगुवा हुनुपर्दछ। हामी केही दिनमा हामी हेटौँडामा हामी भेट्नेछौँ, सेमिनार गर्नेछौँ, सम्मेलन गर्नेछौँ। तपाईँहरू बोल्नुहुनेछ, हामीहरू सुन्नेछौँ, हामीहरू बोल्नेछौँ, तपाईँहरू सुन्नुहुनेछ, किनभने तपाईँहरू अगुवा भइसक्नु भएको छ। हालेलुया। अगुवा भइसक्नु भएको छ। हाम्रो उद्देश्य सुनाउने मात्रै होइन, हाम्रो उद्देश्य तपाईँहरूलाई हात समातेर माथि उठाउने हो। यस कारणले गर्दाखेरि तपाईँहरू अगुवा हुनलाई प्रभु येशूले जसरी बोलाउनु भएको छ त्यस्तै कुरामा हामी तपाईँलाई सहायता गर्नलाई अगाडि बढ्दछौँ। प्रियजनहरू, त्यस कारणले आज हामी हेर्दछौँ कसरी एउटा चाहिँ के भनेदेखि अगुवा बन्न सकिन्छ त। अगुवा बन्न सकिने कुराहरूको सम्बन्धमा आजसम्म हामीले 16 एपिसोडसम्म हामीले हेरिसकेका छौँ। आज हामी जानेछौँ 17औं एपिसोडमा। आजको विषयको रहेको छ मोटिभेसनल लिडरसिप। आजको विषय रहेको छ एकताको आवश्यकता। प्रियजनहरू, तपाईँले लिडिङ गर्दै गर्दा तपाईँको एउटा मनमा एउटा यस्तो हुनुपर्छ कि फाटोमा एकता, फाटोमा लिडिङ गर्न सकिँदैन, फाटोमा अगुवाई गर्न सकिँदैन। सकिहाल्यो भने पनि त्यो असफल हुन्छ। त्यस कारणले आजको विषय रहेको छ कसरी हामी लिडरसिप गर्न सक्छौँ, कसरी हामी अगुवापन गर्न सक्छौँ त भन्दा एकतामा रहेर। किनभने प्रभु येशूले एकतामा रहो भन्नुभएको छ, शैतानले फुट भन्नुभएको छ। तपाईँ यदि फुटको प्रवृत्ति चाहनुहुन्छ भने शैतानको कुरा मान्नुहुन्छ, यदि एकता चाहनुहुन्छ परमेश्वरको कुरा मान्नुहुन्छ। त्यसै कारणले तपाईँले आज बुझ्नुहोस् रहस्यको कुरा, हामी किन मण्डली फुटाउँदैनौँ? किनभने फुटको कुरा शैतानबाट आउँछ, जुटको कुरा प्रभुबाट आउँछ। त्यसकारण हामी कसैलाई पनि फुट भनेर भन्दैनौँ, फुटिहाल्यो भने पनि हामी मन पराउँदैनौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ एकताको आवश्यकता पर्छ। आमेन। आजको पद तपाईँहरूको माझमा लिएर आएको छु, यानि कि केही पोइन्टहरूबाट तपाईँलाई चर्चा परिचर्चा गर्न लागेको छु। कसरी एकताको आवश्यकता पर्छ, किन आवश्यक एकताको आवश्यकता पर्छ, एकता भनेको के हो, एकताले के गर्छ, भएन भने के हुन्छ, कस्तो किसिमको तहस नहस हुन्छ, भयो भने कस्तो किसिमको चाहिँ के भन्ने घर बनाएको जस्तो कन्स्ट्रक्सनको कामहरू हुन्छ। यी सबै कुराहरू तपाईँको माझमा म छोटो गरेर भन्न चाहन्छु। पहिलो पोइन्ट मेरो रहेको छ पद। या आजको वचनको पद कुन लिएर आएको छु त भन्दा एकताको आवश्यकता, यानि कि एउटा लिडरलाई एकता कायम गर्नुपर्ने आवश्यकता छै छ, यसमा कुनै अर्को अप्सन छैन। त्यो कुरो बताउँदछ पद मर्कुसको पुस्तकको 3:25 तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुसको पुस्तकको 3:25 हेर्नुहोस्, त्यहाँ यस्तो लेखिएको छ, कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। यसको मतलब कुनै पनि चर्चमा आपसमा फुट भयो भने त्यो चर्च टिक्न सक्दैन। यसको मतलब कुनै पनि देशमा आपसमै गृहयुद्ध भयो भने त्यो देश टिक्न सक्दैन। कुनै पनि गाउँमा आन्तरिक विवाद र आन्तरिक कलह र आन्तरिक झगडा भयो भने त्यो गाउँ, त्यो समाज टिक्न सक्दैन। प्रियजन, कुनै पनि चिजको आन्तरिक विवाद भयो भने त्यो टिक्न सक्दैन। हामीले हेऱ्यौँ भने राणा शासन किन टिकेन? आन्तरिक विवादको कारणले। विभिन्न प्रकारका अब अहिले गणतन्त्र किन नटिक्न खोजिरहेछ? आन्तरिक विवादको कारणले। त्यसकारण जहाँ जहाँ आन्तरिक विवाद हुन्छ प्रियजन, त्यो टिकेको अहिलेसम्म इतिहासै छैन।
त्यस कारणले यहाँ भनिएको छ मर्कुसको 3:25 भनेको छ, कुनै पनि देशको आपसीमा फुट भयो भने त्यो देश टिक्न सक्दैन, कुनै पनि घरको आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन, कुनै पनि गाउँको आपसमा फुट भयो भने त्यो गाउँ टिक्न सक्दैन, टिक्न सक्दैन प्रियजन, टिक्न सक्दैन। त्यस कारणले दोस्रो कुरा हामीले के भन्नुपर्छ यसको उसो भए परिचय चाहिँ के हो त? एकता भनेको के हो त? एकता भनेको प्रियजनहरू कुनै पनि सम्बन्ध, एकता भन्नाले कुनै पनि सम्बन्ध, समुदाय वा संस्थाको स्थिरता र प्राप्तिका लागि चालिने आधारभूत तत्त्व हो, आवश्यक हुने आधारभूत तत्त्व। के त? एकताले के गर्छ? सम्बन्ध विस्तार गर्छ, सम्बन्ध जोड्छ। के गर्छ? समुदायको सम्बन्ध जोड्छ, संस्थाको सम्बन्ध जोड्छ, देशको सम्बन्ध जोड्छ। कस्तो सम्बन्ध? स्थिर रूपमा सम्बन्ध जोड्छ। कस्तो सम्बन्ध? प्रगतिका लागि सम्बन्ध जोड्छ, झगडाको लागि होइन, प्रगतिका लागि, विकासका लागि, नयाँ नयाँ आयामका लागि। जुन यो चाहिँ एकता भनेको चाहिँ आधारभूत तत्त्व हो। येशूले यो शिक्षामा आफ्नो यो सिद्धान्तलाई मर्कुस 3:25 कसरी व्यक्त गर्नुभयो? यसरी व्यक्त गर्नुभयो, यदि कुनै घर आफैमा विभाजित छ भने त्यो घर टिक्न सक्दैन। मैले अघि नै भनिसकेँ। यी शब्दहरूलाई सिद्धान्त रूपमा हामीले प्रयोग गर्छौँ भने कुन कुन एरियामा यो चिजले प्रभाव पार्छ र यो चिज भएन, एकता भएन भने कस्तो किसिमको अवस्था हुन्छ, हुँदा कस्तो किसिमको अवस्था हुन्छ भन्ने कुरा हामी हेर्दछौँ। प्रियजनहरू, यी शब्द उहाँमाथि लगाइएको आरोपहरूको जवाफमा दिएको थियो, तर आरोपहरूको जवाफको मात्र कुरा हामीले होइन, तर समय र संस्कृतिलाई पार गर्ने एउटा सार्वभौमिक सत्य, यस्तो सत्य हो कि जहाँ एकता छैन। त्यो प्रभु येशूमा झगडा गर्ने मानिसहरूले निकालेको कुरा मात्रैमा सीमित छैन, यो त संसारलाई नै व्याप्त बनाएको कुराहरूको सिद्धान्त छ जुन प्रभु येशूले सिकाउनको लागि प्रयोग गर्नुभयो। प्रियजनहरू, आजको पाठमा के सिकाउँछ त भन्दाखेरि यो जुन एकताको बारेमा गहिरो प्रभावलाई बताएको हुन्छ, परिभाषित गरेको हुन्छ। विभिन्न क्षेत्रहरूमा यसको सान्दर्भिकता हामी अन्वेषण गर्नेछौँ र नेताहरू, व्यक्तिहरू र अगुवाहरूको लागि व्यावहारिक प्रयोगहरू, यसले कसरी हामीले चल्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ, कसरी एकता गर्नुपर्छ, गरेन भने के हुन्छ, अहिलेसम्म हामीले एकता गरेका छैन, मण्डली एकता, घरको एकता, सम्पूर्ण एकतामा हामी कतिको भूमिका गरेका छौँ, यी सबै कुराहरू आज तपाईँले आफूले आफूलाई पनि के गर्न सक्नुहुनेछ त भन्दाखेरि मूल्याङ्कन गरेर अगाडि बढेर सुध्रिने चान्स। हालेलुया। उसो भएदेखि एकताको परिभाषा के त? एकतालाई हामीले के बुझ्छौँ त भन्दा एकतालाई एकताको अवस्था भनेर परिभाषित गर्न सकिन्छ। एकतालाई एकताको अवस्था भनेपछि फुट होइन, त्यहाँ फुट त्यहाँ हुँदैन भनेर परिभाषित गर्न सकिन्छ। जहाँ व्यक्तिहरू र समूहहरूले साझा लक्ष्यलाई सामञ्जस्यपूर्ण तरिकाले के गर्छन् भने काम गर्छन्। साझा लक्ष्य भनेर भनिएको छ, जसलाई अङ्ग्रेजीमा म्युचुअल पर्पोज भनेर भन्दछ प्रियजन। म्युचुअल पर्पोज भनेको के भने सबै समाजलाई, सबैलाई आवश्यक पर्ने उद्देश्यको पूर्तिको लागि काम गर्ने जो एकजना मान्छे छ त्यो एकतामा चलेको एउटा अगुवा हुन्छ। प्रियजनहरू, अगुवाले कहिले फुटको कुरा गर्नु हुँदैन। यो केवल एकरूपता र द्वन्द्वको अभावमा मात्र होइन, तर सहयोग, आपसी सम्मान, साझा उद्देश्यप्रति प्रतिबद्धता हुनुपर्छ। बाइबलका सन्दर्भमा हामीले हेऱ्यौँ भने प्राय के छ भनेदेखि प्रेम र शान्तिसँग एकता भनेको एकताको चाहिँ प्रेम र शान्तिसँग डाइरेक्ट सम्बन्ध छ। एकताको सम्बन्ध हेर्नुहोस् है प्रियजन, एकताको सम्बन्ध चाहिँ नङ र मासु जस्तोको सम्बन्ध कोसँग छ त भन्दाखेरि प्रेम र शान्तिसँग। जहाँ प्रेम छ त्यहाँ एकता हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ एकता हुन्छ, जहाँ प्रेम हुँदैन त्यहाँ एकता हुँदैन, जहाँ शान्ति छैन त्यहाँ एकता हुँदैन, जहाँ एकता हुँदैन त्यहाँ प्रेम हुँदैन, जहाँ एकता हुँदैन त्यहाँ शान्ति हुँदैन। प्रियजनहरू, त्यसले गर्दा भजन सङ्ग्रह 133:1 पनि एउटा सिद्धान्त प्रभुले दिनुभएको छ हामीलाई। के छ त्यो भन्दा हेर्नु त, भजन सङ्ग्रह 133:1 लेखिएको छ। के लेखिएको छ? यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। कसले भनेको? परमेश्वरको वचनले, प्रभु येशूले भन्नुभएको छ, धन्यको त्यो व्यक्ति जसले के गर्छ, दाजुभाइहरूको रूपमा उसले चाहिँ मानव जातिहरू एकताको रूपमा रहन्छ। प्रियजनहरू, परिवारको एकता, समुदायमा एकता, राष्ट्रमा एकता, अस्तित्वमा एकता, बुद्धिमा एकता, समृद्धमा एकता, यो एकता आवश्यक पर्छ। परमेश्वरको आराधनामा एकता, प्रार्थनामा एकता, वचन अध्ययनमा एकता, चर्चमा एकता, समाजमा एकता, wherever you need to be united for the glory of God. परमेश्वरको महिमाको लागि हामी सबै ठाउँमा एक हुनुपर्दछ प्रियजनहरू। दुई, कहिल्यै नसोच्नुहोस्। एक, एकतालाई प्रियजनहरू सामञ्जस्य र सहकार्यको अवस्था भनेर पनि परिभाषित गर्न सकिन्छ भनेर मैले भने अघि नै। जबकि विभाजनले चाहिँ के गर्छ अब? त्यसको ठिक उल्टो विभाजनले चाहिँ अझ अराजकता ल्याउँदछ, असफलता ल्याउँदछ। एकताको अभावले साझा उद्देश्यलाई विफल बनाउँछ।
कमजोर बनाउँछ, विश्वासलाई कमजोर बनाउँछ, कार्यक्षमतालाई कमी ल्याउँछ, सम्पूर्ण कुरा तहस नहस बनाउँछ, एकले अर्कामा मार गराउँछ। हितोपदेश 18:1 के चेतावनी दिन्छ भने अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुल्ला विरोध गर्छ। एकताको अभावमा सम्बन्ध र सङ्गठनहरूको जग चकनाचुर हुन्छ। एकताको अभावमा सम्बन्ध र सङ्गठनहरूको जग चकनाचुर हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के हुन्छ त भन्दाखेरि हामीले हेर्दैछौँ कि एकता भनेपछि एकताको परिभाषामा हामीले हेऱ्यौँ कि एकता भएन भने सम्बन्ध र सङ्गठनहरू चकनाचुर भएर जान्छ प्रियजनहरू। तेस्रो कुरा, चौथो कुरा हामी हेर्दछौँ नेतृत्वमा एकताको विश्वव्यापी दृष्टिकोण के हो त? कुन कुन क्षेत्रमा एकता हुँदा के हुन्छ, एकता नहुँदा के हुन्छ, कुन कुन क्षेत्रले एकताको माग कसरी गर्छ, एकताको आवश्यकता कुन कुन क्षेत्रमा पर्छ, त्यो क्षेत्रमा एकता भएन भने के हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेरौँ विश्वासमा नेतृत्व अथवा बाइबलीय दृष्टिकोण के छ त? विश्वासमा नेतृत्व, विश्वासमा तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ, मण्डली नेतृत्व गर्न चाहनुहुन्छ, आराधना नेतृत्व गर्न चाहनुहुन्छ प्रियजनहरू भने यस्तो जुम सङ्गति नेतृत्व गर्न चाहनुहुन्छ, कहिल्यै पनि फुटको शब्द बोल्नु हुँदैन, कहिल्यै पनि फुटको शब्द बोल्नु हुँदैन। किनभने बाइबलले के सिकाउँछ भनेदेखि मर्कुसको 3:25 भनिएको कुराहरूबाट येशूको शिक्षाले विभाजनले पतनतर्फ लैजान्छ भन्ने कुराहरूलाई जोड दिएको छ। के गर्छ? येशूको शिक्षाले मर्कुसको 3:25 शिक्षाले प्रभु येशूले भन्नुभएको छ, जहाँ विभाजन हुन्छ त्यहाँ पतन हुन्छ, जहाँ विभाजन हुन्छ त्यहाँ पतन हुन्छ, जहाँ विभाजन हुन्छ त्यहाँ खत्तम हुन्छ, जहाँ विभाजन हुन्छ त्यहाँ भत्ताभुङ्ग हुन्छ, जहाँ विभाजन हुन्छ होपलेस हुन्छ, जहाँ विभाजन हुन्छ डिप्रेसन हुन्छ, जहाँ विभाजन हुन्छ के हुन्छ त भन्दाखेरि आशा नभएको हराएको का त्यो चाहिँ के भन्छ भनेदेखि आकाशमा यानि कि बादलमा, कालो बादलमा हराएको कौवा जस्तो हुन्छ। प्रेरित 2:44-47 हामीले हेऱ्यौँ भने प्रारम्भिक चर्चहरूको एकताको कस्तो उदाहरण छ त्यहाँ, कस्तो फस्टाएको छ, मण्डली फस्टाएको छ एउटै कारणले, त्यो हो एकता। एकतामा प्रार्थना, एकतामा विश्वास, विश्वासमा एकता, प्रियजन एकतामा प्रेम, प्रेममा एकता, यी सबै कुराहरू एकता हुनु पर्दछ प्रियजनहरू। प्रेरित पावलले पनि यस भावनालाई के भनेका छन् त भन्दाखेरि शान्तिको बन्धनद्वारा आत्माको एकता कायम राख भनेर भनेको छ। केले त भन्दाखेरि एफिसी 4:3 शान्तिको बन्धनद्वारा आत्माको एकता कायम राख। प्रियजन, हाम्रो आत्मा एक हुनुपर्छ, कसैले कसैलाई पनि स्वार्थको कुरा गर्नु हुँदैन प्रियजन, एक हुनुपर्छ हामीहरू प्रियजनहरू। त्यसै कारणले हामी भन्दछौँ, हामी सबैको लागि सम्झेर प्रार्थना गर्दछौँ, जो आउनुभयो जो आउनु भएन सबको लागि प्रार्थना गर्दछौँ हामी सम्झेर प्रियजनहरू। र बेला बेलामा म भन्ने गर्दछु, मैले तपाईँहरूमाथि बोल्ने कुरामा, व्यवहार गर्ने कुरामा आदि इत्यादि कुरामा कुनै भेदभाव गरेको छु भने समयमा बताइहाल्नुहोस् है, किनभने म एकता गर्न खोज्ने मानिस हो, विवाद होइन, विभेद होइन, अनि बन्धन के भन्छ विभाजन होइन, म एकताको मानिस हुँ प्रियजनहरू। त्यसकारण म जहिले पनि एकता गर्नुपर्छ भनेर भन्दछु, किनभने एकताले नै के गर्छ त भन्दा शक्ति दिँदछ। त्यसैले प्रभु येशूले पनि आग्रह भन्नुभएको छ। अनि त्यस्तै यहाँनिर प्रेरित पावलले पनि भनेको कुराहरू छ कि शान्तिको बन्धनमा आत्माको एकतामा बस। क्रिस्चियन नेताहरूले, क्रिस्चियन अगुवाहरूले प्राय पृथ्वीमा के गर्छ त भन्दा परमेश्वरको मिसनलाई अघि बढाउनको लागि उनीहरूलाई जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी उनीहरूले सद्भावपूर्ण तरिकाले गर्नुपर्छ। त्यो सद्भाव कहाँबाट आउँछ? एकताबाट आउँछ। मिसनलाई अघि बढाउन सद्भाव कहाँबाट आउँछ? एकताबाट आउँछ। विश्वासमा आधारित नेतृत्वमा एकता हुन्छ। त्यो एकता भएन भने समूह विभाजन हुन्छ, मण्डली फुट्छ। मण्डली फुट्यो भनेदेखि सबै परमेश्वरको निन्दा हुन्छ, परमेश्वरको मिसन अगाडि बढाउन सकिँदैन। तर प्रभुले हामीहरूलाई एकतामा रहेर परमेश्वरको मिसन अगाडि बढाउनु भनेर भन्नुभएको छ। तर जब नेताहरू र सदस्यहरू विवादित हुन्छन् तब के हुन्छ? अर्को सबैलाई अध्यक्ष, सदस्य, अध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, सचिव भएकै हुनुपर्नेछ। सबले त्यही खोजिरहेछन्, एकले अर्कालाई मान्यतै दिँदैन। प्रियजनहरू, यस्तो भयो भने एकता हुँदैन। एकता भएन भने के हुन्छ? मानिसहरूले हेप्छन्, हेप्छन् भने मात्रै होइन, त परमेश्वरको महिमा हुँदैन, नष्ट हुन्छ, खत्तम हुन्छ। त्यो के हुन्छ? आध्यात्मिक गतिरोध आउँछ, संसारप्रति कमजोर साक्षी हुन्छ।
तपाईँले दिएको साक्षी संसारप्रति मान्छेले पत्याउँदैनन्, त्यो शक्तिशाली साक्षी हुन सक्दैन। आन्तरिक द्वन्द्व हुन्छ जसले के गर्छ, सदस्यहरूलाई टाढा गराउँछ। उदाहरणको लागि प्रियजनहरू हामी हेर्न सक्छौँ भने प्रारम्भिक चर्चमा अझ अनसुल्झिएका विभाजन, अनसुल्झिएका, सुल्झिन नसकेका विभाजनले के गर्छ त भन्दा प्रेरित 2:44 देखि 47मा देखिएको वृद्धिलाई जोखिममा पार्न सक्थ्यो। गलाती 5:15 भनिएको छ, पावलले चेतावनी दिएका छन् कि तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियारी गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस्। एकअर्कालाई टोक्ने निल्ने। गलातीको 5को कति रे? गलातीको 5:15, गलातीको 5:15 भनेको छ प्रियजन, पावलले चेतावनी दिएका छन्। जसरी प्रेरितको 2:44 देखि 47मा भएको देखिएको कुराहरूलाई परमेश्वरले धन्यको भन्नुभएको छ भने गलाती 5:15 अवस्था आउनु भनेको लाजमर्दो कुरा हो, किनभने त्यो केबाट आएको छ? एकता नभएको कारणबाट आएको छ। त्यसकारण हामीले एउटा फर्मुला पक्रिनु जरुरी छ, एकता, एकता अनि एकता। प्रियजनहरू, एकता बाइबलले पनि त्यही भनेको छ। बाइबलीय दृष्टिकोण के छ त भन्दा विश्वासमा नेतृत्व गर्ने मानिसहरूले एकता हुनुपर्छ भनेर बाइबलको दृष्टिकोण छ भने प्रियजनहरू, अब अर्को कुरा हामी हेर्छौँ, सामाजिक आन्दोलनमा पनि नेतृत्व गर्ने मान्छेमा एकता हुनुपर्छ। सामाजिक आन्दोलन गर्नेहरूमा, समाजमा आन्दोलन गर्नेहरूमा, कुनै एउटा कुरा, कुनै एउटा चाहिँ के भनेदेखि नयाँ कुरा ल्याउनेहरूमा उसले मानिसहरूलाई एकतामा ल्याउनुपर्छ सामाजिक आन्दोलनहरूमा। जस्तो कि मार्टिन लुथरको कुरा गरौँ। मार्टिन लुथरले के गरेको थियो त भन्दा हामीले दाजुभाइको रूपमा सँगै बाँच्न सिक्नुपर्छ भनेर भनेको थियो। मार्टिन लुथर र किङ्स जुनियर भन्ने छ, उनीहरूले के भनेका थिए भने मार्टिन लुथर र किङ्स जुनियरले भनेका थिए कि हामीले दाजुभाइको रूपमा सँगै बाँच्न सिक्नुपर्छ वा मूर्खहरूको रूपमा सँगै मर्नुपर्छ। प्रियजनहरू, एउटै कुरा त्यहाँ भनिएको छ प्रियजनहरू, कि त के त भन्दाखेरि दाजुभाइको रूपमा हामी सँगै बाँच्नुपर्छ कि त मूर्खको रूपमा हामी सँगै मर्नुपर्छ। यदि हामी सँगै मर्यौँ भने मानिसले मूर्ख भन्छन्, तर मरेको सँगै चाहिँ किन एकता? मृत्यु मर्ते दम तक एकता भनेको यो। हामी बाँच्नलाई हामी के हुनुपर्छ? दाजुभाइ जस्तै एकतामा बाँच्नुपर्छ अथवा मूर्खहरू जस्तै के हुनुपर्छ त भन्दाखेरि मूर्खहरूको रूपमा, मूर्ख जस्तै होइन, मूर्खहरूको रूपमा सँगै मर्न तयार हुनुपर्छ। भन्नुको मतलब के? बाँचेदेखि मरेसम्म एकता हुनुपर्छ। हाम्रो एकता कहिल्यै नटुटोस्। त्यसै कारणले हाम्रो जुम सङ्गति, हाम्रो जुन एनएसटिसी ग्रेस टिभी हामी भन्छौँ, जुन प्रकारले हाम्रो एकता कहिल्यै नटुटोस्, कहिल्यै नटुटोस्। प्रियजनहरू, एकता भनेको के भने नागरिक अधिकार आन्दोलनको केन्द्र हो, समाजको केन्द्र हो, जसले प्रणाली लगायत अन्यायको सामना गर्न सामूहिक कार्य गर्छ, आपसी समर्थनलाई जोड दिन्छ। अनि त्यस्तै उहाँको नेतृत्वको सामाजिक परिवर्तन प्राप्त गर्न के चाहिन्छ? एकता नै चाहिन्छ। एकीकृत प्रयास गर्नुपर्छ, त्यसबाट शक्ति प्राप्त हुन्छ। त्यो शक्ति प्राप्त गर्दा विश्वव्यापी चाहिँ मोडेल हो यो। विश्वव्यापी मानिसहरूले एकतामा शक्ति छ भन्छ, एकतामा पर्याप्त मात्रामा पावर आउँदछ प्रियजनहरू। त्यसकारण एकता हुन पर्दछ। तपाईँको एकता हुन सकेन भने किन एकता हुन सकेन, त्यसको उपचार खोजिहाल्नु पर्दछ। अब त्यसको उल्टो के हुन्छ? नागरिक अधिकार आन्दोलन जस्ता आन्दोलनहरूको एकता र सामूहिक कार्य फस्टाएको हुन्छ, तर त्यसमा सामाजिक आन्दोलनहरूमा नेताहरू एकीकृत रहन असफल भयो भने के हुन्छ? अथवा एकतामा ल्याउन नेताले अथवा चाहिँ अगुवाले मानिसहरूलाई, सामाजिक मानिसलाई समाजमा एकतामा ल्याउन असफल भए, एकीकृत गर्न असफल हुँदा उनीहरूले के गर्छन्? गर्दाखेरि उनीहरूको प्रयास, उनीहरूको उद्देश्य विखण्डन हुन्छ, प्रयास विखण्डन हुन्छ, जनताको विश्वास विखण्डन हुन्छ। अनि त्यस्तै गरिकन दीर्घकालीन प्रणालीहरू परिवर्तन प्राप्त गर्न असफल प्राप्त हुन्छ, असफल हुन्छ। जे काम गर्यो ती असफल हुन्छ। विभाजित समूहहरू अक्सर विपक्षको शिकार बन्छन्, हेप्छन्, मानिसहरूले हेप्छन्, शत्रुले हेप्न आउँछन्, किनभने उनीहरू फुटेका छन्। जहाँ फुटेका छन् त्यहाँ चाहिँ के गरेको हुन्छ त भन्दा शत्रुले शिकार खेल्न आउँछ, किनभने विभाजित घर बाह्य दबावको सामना गर्न सक्दैन। तपाईँको घर विभाजित छ कि छैन? विभाजित हुन सक्छ, एउटा घर विभाजित हुन सक्छ, तर विभाजित होइन, एकतामा आउने कोसिस गर्नुहोस्। किनभने हामी चर्चमा विभाजित हुन सक्छ, एकतामा ल्याउने कोसिस गर्नुहोस्। समाज विभाजित हुन सक्छ, एकतामा ल्याउने कोसिस गर्नुहोस्। प्रियजन, कतिपय धर्मको आस्थाको कारणले, कतिपय भेदभाव, जातीय भेदभावको कारणले, कतिपय पैसा धन र धनी र गरिबको कारणले यो के हुन्छ भने विभाजन आउन सक्छ, विभाजनको रेखा कोरिन सक्छ। प्रियजनहरू, त्यस्ता त्यस्ता मानिसहरू सामाजिक सञ्जालमा हेर्नुहुन्छ नि तपाईँ, एउटा मात्रै कुरा लिएर विभाजनका रेखाहरू ल्याउने, ब्यालेन्सको कुरा कहिल्यै नगर्ने।
एकजना मानिस के भन्छ भनेदेखि हाम्रो जातलाई किन हेप्यो भनेर त्यही मात्रै कुरो भनेको भनेछ, ब्यालेन्सको कुरा गर्दैन। अर्काले भन्छ हाम्रो धर्म मास्यो भन्छ, एउटै मात्रै कुरा रटान गर्छ, ब्यालेन्सको कुरा गर्दैन। एउटाले भन्छ गणतन्त्र हामीले ल्यायौँ अब राजा बोल्न पाइँदैन भन्छ, एउटै कुरा गर्छ, ब्यालेन्सको कुरा गर्दैन। यसरी ब्यालेन्सको कुरा गरेन भने के हुन्छ, त्यहाँ चाहिँ विभाजन आउँछ। विभाजन भनेको विभाजनको कुरा गर्ने मान्छे विखण्डनकारी हुन्छ। विखण्डनकारी भनेको के हो भने सर्वनाश ल्याउने मान्छे हुन्छ प्रियजनहरू। त्यसकारण जुन समाजमा एकता छैन त्यहाँ सर्वनाश प्राप्त हुन्छ। त्यस्तै तेस्रो कुरा हामी हेर्दछौँ भने व्यवसाय र शासनमा पनि एक नेतृत्व एकता चाहिन्छ। व्यवसाय र शासनमा पनि एक नेतृत्व चाहिन्छ, त्यहाँको एकतामा। नेतृत्वको सम्बन्धमा कुरा गर्दाखेरि जोन म्याक्सवेलले के जोड दिएका छन् भने टिम वर्कले सपना पुरा गर्छ। टिम वर्क, त्यसै कारणले हामीले स्मल मिनिस्ट्री भनेर हामी क्लास लिन्छौँ, पढाउँदछौँ। टिम वर्कमा चाहिँ के हुन्छ भन्दा शक्ति प्राप्त हुन्छ। शक्ति प्राप्त हुन्छ भन्नुको मतलब टिम वर्कले सपना पुरा गर्छ, भिजन पुरा गर्छ, आँटेको काम पुरा गर्छ। यदि तपाईसँग टिम छैन भने एउटै एउटैले कसरी काम गर्छ? दाउरा पनि एकैचोटि दाउरा पनि एउटा एउटा बालो भनेदेखि भात पाक्छ? पाक्दैन। 5-6 वटा दाउरा एकै ठाउँमा जोडेर बालो भनेपछि त्यसबाट बल्छ र अनि त्यसपछि के हुन्छ भने खाना पाक्छ। त खाना पाक्न लागिसकेको छ न दाउराहरू जोडेको छ, यसको मतलब खाना पाक्दैछ, यसको मतलब दाउराहरू जोडिएका छन्, यसको मतलब अब भात कचल्टियो, यसको मतलब दाउराहरू जी पर पर गइसकेका छन्। प्रियजनहरू, त्यस कारणले हामी पनि कुनै पनि काम सफल गर्नु छ भने प्रियजनहरू, हाम्रो पनि आशिष पाउनु छ भने परमेश्वरको महिमा गर्नलाई एकतामा हामी हुनुपर्दछ। हामी स्वर्गमा प्रवेश पाउनु छ भने हामी एकतामा चल्नुपर्छ। प्रियजनहरू, समाजमा त्यही हुन्छ, व्यापारमा त्यही हुन्छ, व्यवसायमा त्यही हुन्छ। तपाईँलाई त्यही भन्दै थिएँ, व्यवसायमा, शासनमा, शासन गर्ने मानिसहरूको पनि एकता आवश्यक पर्छ प्रियजनहरू। किनभने सङ्गठनहरूमा टिमवर्क सफलता प्राप्त गर्ने ड्राइभर हो, अथवा ड्राइभरको बल के हो त भन्दाखेरि टिम वर्क हो। भनेको जस्तै व्यावसायिक नेताहरू वा सरकारी अधिकारीहरूको एकताको अभावमा उत्पादकत्वमा कमी हुन्छ, देश गरिब हुन्छ, कर्मचारी असन्तोष हुन्छन्, सङ्गठन असफल हुन्छ, राष्ट्र असफल हुन्छ, नेतृत्वमा के भन्छ विभाजनले गर्दा राजनीतिमा अवरोध हुन्छ, नागरिक असन्तोष हुन्छन्, रोई कराई हुन्छन्, अनि नागरिकहरू आफ्नो देशलाई माया गर्न छोड्छन्, माया गर्न छोडेर अर्को देशमा जान थाल्छन्। प्रियजन, आफ्नै देशमा बस्नुपर्छ भने त म बरु झुन्डिएर मर्छु भन्नतिर लाग्छन् प्रियजनहरू। यसैले देशलाई क्षयीकरण गराउँछ। इतिहासमा देखिए चाहिँ प्रियजनहरू, सङ्कटको समयमा विभाजित शासनले अक्सर राष्ट्रिय पतनतिर गराउँदछ। एकताले राष्ट्र पतन गराउँदछ, एकताको अभावले राष्ट्रको पतन गराउँछ भन्न खोजेको कुरा। त्यसकारण एकता ल्याउने मान्छे नै सबैभन्दा ठुलो नेता हो, सबैभन्दा ठुलो के हो त भन्दाखेरि अगुवा हो। चर्चमा पनि एकता कायम गर्ने पास्टर सबैभन्दा आदरणीय हुनुपर्छ। त्यस्तै गरिकन चौथो कुरा के छ त भन्दा परिवार र समुदायमा पनि एकता चाहिन्छ। परिवार र समुदायको नेतृत्वमा पनि एकता चाहिन्छ प्रियजनहरू। यहाँनिर भनिएको छ महात्मा गान्धीले के भनेका छन्, कमजोरले कहिल्यै क्षमा गर्न सक्दैन, क्षमा बलियोले गर्ने हो। क्षमा गर्ने बलियोको विशेषता हो, कमजोरले गर्न सक्दैन। त्यसकारण परिवार र समूहमा एकता, क्षमा र समझदारीहरू चाहिँ सुरु हुनुपर्छ। एउटा नेताले, एउटा अगुवाले क्षमा दिनुपर्छ, क्षमा दिने क्षमता उसमा प्राप्त भएको हुनुपर्छ। यसले समाजको मेरुदण्डको रूपमा काम गर्छ, सम्बन्धलाई पालन पोषण गर्छ, सबैजनामा खुसी ल्याउँछ। कहाँ? परिवारमा पनि। परिवारमा पनि के हो त भन्दाखेरि एकता हुन जरुरी छ, एकता हुन जरुरी छ प्रियजन। तर एकताको अभावमा के हुन्छ? बिग्रिएका सम्बन्धहरू झन बिग्रिनेछन्। एकताको अभावमा बिग्रिएका सम्बन्ध झन बिग्रिनेछन्। एकता भयो भने बिग्रिसकेका सम्बन्धहरू बन्नेछन्। भविष्यका पुस्तकहरूका लागि दिशाको अभाव हुनेछ। एकता भएन भने कमजोर समर्थन हुनेछ, नेटवर्कको शिकार हुनेछ, मानिसहरूले हेप्नेछन्। त्यसपछि दिउँसै चाहिँ के भनेदेखि घरमा डाका आउनेछन्, गाउँका मानिसले केही सहायता गर्ने छैनन्। एकता किनभने छैन। गान्धीको क्षमाशील सिद्धान्तले के देखाउँछ भने अनसुल्झिएको, सुल्झिन नसकेको द्वन्द्वलाई क्षमादानद्वारा सुल्झाउनु पर्दछ। क्षमा दिइहाल्नुहोस्, क्षमा दिएन भने विभाजन हुन्छ, क्षमा दियो भने एकता हुन्छ। अन्ततः सम्पूर्ण समुदायलाई हानि नपुर्याओस् भन्नको लागि एकता जरुरी छ, क्षमा जरुरी छ, क्षमाशील हुन जरुरी छ। यदि हामीले क्षमाशील भएन भने हामीले केही काम गर्न सक्दैन प्रियजनहरू। हामीले क्षमाशील भएन भने हो वास्तवमा भन्यो भने कतिपय अवस्थामा चित्त दुख्ने हुन्छ, चित्त नबुझ्ने हुन्छ प्रियजनहरू। एकले भनेको कुरा अर्कोलाई चित्त नबुझ्न सक्छ प्रियजन। त्यो साधारण कुरा हो, साधारण कुरा हो, त्यो हुन्छै हुन्छ, मर्ते दम तक भइरहन्छ।
तपाईँ मर्नको लागि मृत्युशैयामा सुत्नु भएको छ, तपाईँले सबैलाई खुसी पार्न सक्नुभएको हुँदैन। अनि त्यसो भए पछाडिबाट अर्को मान्छेले भन्छ यो बुढो त अब चाँडै मरे हुन्थ्यो, किनभने मलाई यसले दुःख दिएको छ, अब चाँडै मर्छ खुसी हुने भए भनेर तपाईँ उसले भन्छ, तपाईँको कानमा प्याक्क परिहाल्यो, त्यो तपाईँ मर्न लाग्नु भएको छ। प्रियजनहरू, कस्तो फिल हुन्छ तपाईँलाई? तपाईँ बोल्न नि सक्नुहुन्छ, झगडा गर्न पनि सक्नुहुन्न, केही गर्न पनि सक्नुहुन्न, भनिदिई त हाल्यो, तपाईँको कानमा परि त हाल्यो। यो प्रियजनहरू काम नि, यस्तो कुराहरू नि मर्नको लागि ठिक्क परुन्जेलसम्म, कानले थाहा पाउन्जेलसम्म सुन्नमा आउन सक्ने छ। तपाईँ कहिल्यै पनि त्यो आउँदैन भन्नु हुँदैन। तर चाहिँ के भनेदेखि त्यस्तो मान्छेलाई सुन्ने बित्तिकै क्षमा, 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 क्षमा। जति तपाईँले क्षमा दिनुभयो, क्षमा पाउने व्यक्तिहरूभन्दा क्षमा दिने व्यक्ति बढी आशिषित हुन्छ। त्यसकारण क्षमा दिनु पर्दछ। त्यसकारण प्रियजनहरू, परिवार र समुदायमा एकदमै क्षमा दिने, एकतामा रहनको लागि प्रियजनहरू। त्यसकारणले हामी पाउँदछौँ उसो भएदेखि एकताको आवश्यकीय प्रयोग चाहिँ के गर्न सकिन्छ त? के हो त त्यो प्रयोग? एकताको प्रयोग चाहिँ कहाँ गर्न सकिन्छ त? अब हामी हेरौँ एकताको प्रयोग कहाँ गर्न सकिन्छ भनेर 1 2 3 गरेर तपाईँलाई म बताउँदछु। एकताको प्रयोग गर्ने ठाउँ कहाँ हो? कहाँ यसलाई प्र्याक्टिस गर्न सकिन्छ? कहाँ यसलाई एप्लाई गर्न सकिन्छ? कहाँ यसलाई अभ्यास गर्न सकिन्छ? हामीलाई परमेश्वरले कुन कुन ठाउँ दिनुभएको छ त्यो एकताको अभ्यास गर्नको लागि? आज तपाईँलाई परमेश्वरले चाहिँ के भनेदेखि यहाँ बनाउनु भएको छ, हुर्काउनु भएको छ, खडा गर्नुभएको छ, के को लागि? एकताको लागि। कहाँ कहाँ त्यो अभ्यास गर्ने त? त्यो अभ्यास गर्ने क्षेत्रहरू पनि हामी हेर्नेछौँ। पहिलो कुरा छ व्यक्तिगत सम्बन्धहरूमा एकता अभ्यास गर्नुहोस्। व्यक्तिगत सम्बन्धहरूमा तपाईँको सम्बन्ध कसैसँग बिग्रिएको छ, एकता गर्नुहोस्। व्यक्तिगत सम्बन्धहरूमा एकताको आवश्यकता पर्दछ। एकताले गर्दा एकताको प्रयोग खुल्ला रूपमा तपाईँले गर्न सक्नुहुन्छ। एकता, अनि एकताको प्रयोग गर्दाखेरि खुल्ला हुनुपर्छ, खुल्ला सञ्चार हुनुपर्छ, क्षमादान हुनुपर्छ, साझा दृष्टिकोण समावेश गर्नुपर्छ। उदाहरणका लागि विवाहमा समझदारी र सम्झौता विभाजनबाट बच्न, घर कायम राख्नका लागि महत्त्वपूर्ण छन्। विवाहमा किन हामी सम्झौता गर्छौँ, किन समझदारी गर्छौँ, किन करार गर्छौँ? प्रियजनहरू, अस्ति मैले एउटा विवाह दिएको थिएँ। म धेरै विवाह दिन्न हतपत्त, प्रियजन, धेरै विवाह दिन म एकदम चाहन्न, तर चाहिँ जस्तै मैले दिएँ त्यो चाहिँ हाम्रो जुम सङ्गतिमा आउने ज्योति नानीको थियो र अनि जापानबाट आउने त्यो एकजना भाइको थियो, उनी रुबेनको, अनि उनीहरू पनि के भन्छ भनेदेखि जुममा जोइन भइरहेको थिए, हाम्रो स्टुडेन्टहरू हुन्। अनि उनीहरूको विवाह भयो, अनि त्यसपछि मलाई बोलाए, अनि म खुसी साथ करार बाँड्न भनेर गएँ। करार बाँधिसकेपछि ती सबै करारका कुराहरू डिटेल रूपमा मैले लेखेर उनीहरूलाई सिग्नेचर गराएर, मेरो पनि सिग्नेचर, पास्टरको सिग्नेचर, सही छाप गरेर उनीहरूलाई यो करार तिमीले अब आफ्नो घरको के त भन्दाखेरि भित्तामा फ्रेमभित्र राख्नु। किन राख्नु त भन्दाखेरि यो विवाहको करार हो, यो करारले के गर्छ? शक्ति दिँदछ, शक्ति दिँदछ। त्यसैले यसले के गर्छ? तिम्रो व्यक्तिगत सम्बन्धहरूमा एकताको आवश्यकता पर्ने बेलामा यसले काम गर्दछ, किनभने यो खुल्ला छ, खुल्ला भएर त्यहाँ हेरिराखेको हुन्छ। त्यसै कारणले तिमीले क्षमा दिनुपर्छ। यहाँ लेखेको कुरा के हो भनेर एउटाले सम्झाउँछ। साझा दृष्टिकोण यहाँ छ, तिमीले यस भनेर सारा मानिस सयौँका अगाडि चाहिँ हुन्छ हुन्छ, ओके ओके, आमेन आमेन भनेका कुराहरू यहाँ छन्, तिमीले सही गरेको छ, पास्टरले सही गरेको छ, हो। यो कुरालाई सम्झिँदै गर्दाखेरि यसले के गर्छ प्रियजनहरू? एकता कायम गर्छ। यसको मतलब त्यो औँठीले पनि एकता कायम गर्ने, औँठीको अर्थ पनि एकतै कायम गर्ने हो, त्यो कहिले पनि नटुङ्गिने औँठी हुन्छ प्रियजन। एकता, एकता अनि एकता प्रियजनहरू। त्यस कारणले यो विवाहबाट पनि के भने परिवारमा एकता कायम गर्नको लागि औँठी फुकाल्नु हुँदैन है भनेको कारण के? औँठी फुकाल्नु हुँदैन है, त्यो अब लगाएको विवाहको औँठी फुकाल्नु हुँदैन, त्यो रिङ भन्नुको मतलब के हो? त्यो एकता कहिले पनि टुट्नु हुँदैन भनेको प्रियजनहरू। एकता, व्यक्तिगत सम्बन्धहरूमा एकता भएन भने के हुन्छ? अविश्वास हुन्छ, एकले अर्कालाई विश्वास गर्न छोड्छ, भावनात्मक दूरी हुन्छ, अनि सम्भावित रूपमा अगलाव हुन्छ, सम्बन्ध विच्छेदसम्म जाँदछ, उनीहरूको घर व्यवहार तहस नहस हुँदछ। त्यसकारण एकताको अभाव तपाईँहरूमा छ भने एकताको सुरुवात गरिहाल्नुहोस्। एकता, एकता। प्रियजन, हाम्रो पनि यहाँ कहिलेकाहीँ झगडा परिरहन्छ, डिस्कस परिरहन्छ, बुढाबुढीको डिस्कस परिरहन्छ, तर प्रियजन यहाँ परेवाको चारो खुवाउनलाई पनि म पनि मै जानुपर्ने, त्यो किन त भन्दा यहाँ स्यारोनले पनि त समात्न सक्थ्यो, मै किन जानु पर्यो भन्दाखेरि एकता, that's okay, किन मै चाहिन्छ र भन्छु त, अघि गइहालेँ, that's okay. अनि सामान किन्न अघि त्यहाँ गइयो, त्यो पनि एकता, एक्लै जा पनि हुन्थ्यो नि, तर एकता, एकता। हाम्रो प्रियजनहरू बिचमा के कुराहरू मिल्दैन भने तापनि हाम्रो एकता चाहिँ छोड्नु हुँदैन है।
एकता चाहिँ कहिल्यै पनि छोड्नुहोस्। क्षमा दिने काम र एकता हामीले कहिल्यै पनि छोड्नु दिनु हुँदैन, नत्र भने त्यसले के गर्छ? तहस नहस गर्छ प्रियजनहरू, बेइज्जत गराउँछ, फुट गराउँछ, लाजमर्दो बनाउँछ, तहस नहस गराउँछ, मरे तुल्य गराउँछ अनि मान्छेलाई सुसाइडसम्म पुर्याउँदछ प्रियजनहरू। त्यसकारण हामीले कहिले पनि छोड्नु नहुने कुरा के हो? एकता। किनभने तपाईँ र मलाई परमेश्वरले के बनाउनु भएको छ? अगुवा बनाउनु भएको छ, नेता बनाउनु भएको छ। देशको नेता, सबैभन्दा ठुलो नेता को हो? नाम मैले बिर्सिसकेको छु प्रियजन, बिर्सिया त छैन, बिर्सिने निर्णय गरेँ। यो देशको सबैभन्दा ठुलो नेता को मैले बिर्सिने निर्णय गरेँ, उसको नाम बिर्सिने मैले निर्णय गरेको छु प्रियजनहरू। तर चाहिँ त्योभन्दा ठुलो नेता त हामीलाई परमेश्वरले बनाउनु भएको छ। त्यो 50,000 भोट पाएर पाएको नेता पनि काहीँ नेता हुन्छ र? केही नेता होइन त्यो त। हामीलाई सर्वशक्तिमान परमेश्वरले बनाउनु भएको कारणले गर्दा हाम्रो स्थिति, हाम्रो पोजिसन एकदम हाइएस्ट क्लासमा, क्रिस्चियन भनेको हाइएस्ट क्लासको के हो त भन्दा नागरिक हो प्रियजन, हाइएस्ट क्लासको, हाइएस्ट, त्योभन्दा माथिको मान्छे छैन, मान्छे छैन। किन थाहा छ? किनभने हामीलाई परमेश्वरले सिधै अभिषेक गरिदिनु भएको छ, सिधै। त्यो 2000, 4000, 20,000, 25,000 भोटले अभिषेक गरेर हामीलाई हुँदैन, हामीलाई त सिधै स्वर्गबाट अभिषेक आएको छ। Praise the Lord. त्यसकारण हामी एकता गर्ने, हामी सबै त्यसकारण हामी अगुवा हुँदछौँ। हामी कोही पनि अगाडि पछाडि कहिले पनि फर्किनु हुँदैन, किनभने परमेश्वरले हामीलाई पछाडि फर्कन सिकाउनु भएकै छैन। त्यसकारण हामी गर्नुपर्छ एकता। एकताको अभ्यास गर्ने ठाउँ अर्को कहाँ छ? चर्च र सेवाहरूमा पनि हामी एकताको अभ्यास गर्न सक्छौँ। जस्तो चर्चको लागि सुसमाचारलाई अगाडि बढाउन एकताको आवश्यक छ। नेताहरूले व्यक्तिगत, प्राथमिक र विवादहरूको विभाजन निम्त्याउन नदिनको लागि सदस्यहरूलाई ख्रीष्टको मिसनमा ध्यान केन्द्रित गर्न प्रोत्साहित गर्दै एकतामा ल्याउन जरुरी छ। यसको मतलब चर्चमा एकता, सेवाहरूमा एकता। सेवा भनेको के हो भने चर्च अन्तर्गतको कुराहरूमा, चर्चभित्रको कुरामा, चर्च बाहिरको कुराहरूमा, सेवाहरूमा, मिसनहरूमा, मिनिस्ट्रीहरूमा, सम्पूर्ण कुराहरूमा एकता कायम गर्ने काम त्यहाँको के हुन्छ? अगुवाहरूको हुन्छ। त्यसकारण एकताभन्दा उता कहिले पनि जानुहुन्न भनेर सिकाउनु पर्छ। एकताभन्दा उता जानलाई एलाउ छैन। सबैजना एकता। प्रियजन, एकता भयो भने चर्च सफल हुन्छ, एकता भयो भने प्रार्थनामा एक स्वर हुन्छ, एकता भयो भने चर्च एउटा के भने बलियो हुन्छ, एकता भयो भने के हुन्छ भन्दा मिसन बलियो हुन्छ, एकता भयो भने सुसमाचार सुनाउन जानलाई पनि कसैले हेप्न सक्दैन, एकता भयो भने परमेश्वरको महिमा हुन्छ, एकता भयो भने के हुन्छ त भन्दा परमेश्वरको राज्य छिटो छिटो विस्तार हुन्छ। त्यही खोजेको होइन हामीले। तर प्रियजन, चर्च र सेवाहरूमा उत्पन्न भएको विभाजनले ख्रीष्टको मिसनबाट ध्यान मोड्छ, सहभागिता मोड्छ, आउटरिच घटाउँदै जान्छ, सुसमाचार घटाउँदै जान्छ। एकता भएन भने सम्पूर्ण कुराहरू शङ्कास्पद हुन्छ प्रियजन, सब तहस नहस हुन्छ, चर्चभित्र चर्च बाहिर। उसले उसलाई शङ्का गर्ने, उसले उसलाई शङ्का गर्ने, उसले उसलाई के गर्ने, उसले उसलाई के गर्ने। प्रियजन, एकदम चाहिँ क्रिस्चियन भएर उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, यस्तो काम गर्छ एकताको अभावमा। त्यस्तै गरिकन अब चर्च र सेवाहरूमा हो भने अब अर्को पनि हामीले गर्न सक्छौँ प्र्याक्टिस कहाँ त एकता? समाज र राष्ट्रहरूमा पनि हामी अभ्यास गर्न सक्छौँ प्रियजन एकता। यो समाज र राष्ट्रहरूमा एकताको अभ्यास गर्न सक्छौँ भन्नुको मतलब राजनीति गर्न सक्छौँ भनेको होइन। समाज र राष्ट्रहरूमा एकता गर्न सक्छौँ भनेको एकताको भूमिका खेल्न सक्छौँ हामीहरू। ठुलो स्तरमा एकता बढाउनको लागि प्रणालीगत रूपमा असमानताहरूलाई सम्बोधन गर्दै विविध समुदायहरूमा संवादहरूबाट प्रोत्साहन गर्ने काम गर्नुपर्छ। उदाहरणको लागि समाजमा के छ, हिजो अस्ति एकजना चाहिँ के तराईमा सुन्दैछु, तराईमा चाहिँ एकजना के भनेदेखि अलिकति मान्छेले अलिकति तल्लो जात भनेको एकजना भाइको एउटा परिवारको घर रहेछ अरे। त्यो परिवारको घर भएको ठाउँमा चाहिँ माथिल्लो मान्छेले चाहिँ के गरेछ भने, टिका लगाएको मान्छेले के गरेछ भनेदेखि अब यहाँ चाहिँ कोटीहोम गर्नुपर्छ, कोटीहोम गर्दाखेरि चाहिँ के भने साइत हेर्नुपर्छ, साइत हेर्दै जाँदाखेरि त ठ्याक्कै त्यही घरमा परेछ, ठ्याक्कै यही घरमा परेछ, यो घर उजाड्नुपर्छ, यो घर कसको, यो घर भत्काउनुपर्छ, यो घर त यस्तो अछुतको रहेछ, अत्तेरिका यो घर त भत्काउनुपर्छ, किनभने परमेश्वरले यी घर भनेको छ, यो घर त भत्काउनुपर्छ भनेर वडा अध्यक्ष सिडिओदेखि लिएर सबै लागेर घर भत्काएर पर पाखामा एउटा सानो छुप्रो बनाइदिएछन्, जहाँ केही छैन, न पानी छ, न बत्ती छ, न के छ, न समाज छ, नथिङ, त्यहाँ गएर बनाइदिएछन्। रुँदै कराउँदै गएछ बिचरा। त्यस ठाउँमा चाहिँ जुन ठाउँमा घर थियो त्यो ठाउँको घर भत्काइदिएर, घर भत्काएर मात्रै होइन, डोजर ल्याएर के गरेछन् त भन्दा त्यो घरको एरिया, जति एरिया घरको एरिया र जति ठाउँमा कोटीहोम गर्नुपर्ने थियो त्यो सबै ठाउँमा डोजर ल्याएर 2 फिट मुनिसम्मको माटो, माथिको माटो सबै 2 फिट माटो निकालेर अर्को पवित्र ठाउँको माटो ल्याएर भरेर अब त्यहाँ बनाउन लागेछन्। हाय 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 हाय। अनि यस्तो किसिमले चाहिँ के गर्छ भने एकता ल्याउँदैन प्रियजनहरू। त्यसकारण हामीले यस्तो किसिममा भूमिका खेल्नुपर्छ। अहिले म जो बोल्दैछु नि यो पनि एकताको भूमिका। उनीहरूले सुने भनेदेखि ए एकता गर्नुपर्ने रहेछ, यिनीहरूले यो विभेदता मन पराउँदैन भन्ने कुरा थाहा पाउनु पर्दछ। क्रिस्चियनहरूले कहिले पनि विविधता, विभाजन अनि झगडा मन पराउँदैन, हामी पराउनु हुँदैन। एकताको आवश्यक पर्छ प्रियजनहरू, एकता। त्यसै कारण एकताले प्रोत्साहन दिन्छ, एकताले विकासमा ल्याउँछ, एकताले आनन्द ल्याउँछ, एकताले सामञ्जस्य ल्याउँछ। एकता भयो भने मेलमिलाप आउँछ, एकता भयो भने समावेशिता हुन्छ, एकता भयो भने देशको विकास छिटो हुन्छ। समाज र राष्ट्रहरूमा एकताको अभावले के हुन्छ? सामाजिक असमानतालाई बढाउँछ, अनि के आन्तरिक द्वन्द्व बढाउँछ, सामञ्जस्य असामञ्जस्य हुन्छ, अस्थिरतालाई प्रश्रय दिन्छ, स्थिरता हुँदैन प्रियजनहरू एकता भएन भने। त्यसकारण एकता हुनु जरुरी छ। अर्को छ, कहाँ गएर हामी अभ्यास गर्न सक्छौँ त भन्दा व्यावसायिक सन्दर्भहरूमा, व्यावसायिक कुराहरूमा पनि हामी के गर्न सक्छौँ? एकता अभ्यास गर्न सक्दछौँ प्रियजन। कहाँ रे? व्यवसाय। तपाईँको व्यवसाय के छ? तपाईँको सङ्गठन के छ? प्रियजनहरू, तपाईँको सङ्गठन छ, तपाईँको व्यवसाय छ, व्यवसायमा पनि एकता। प्रियजनहरू, जति पनि एनआरए भन्थे, के नै भन्थे, नाम थाहा छैन, तर उनीहरू पहिला एकता हुन्थ्यो। त्यसपछि आएर त्यो पदको कारणले अध्यक्ष सदस्य यी हुनको लागि त्यो लोभको कारणले, स्वार्थको कारणले के हुन्छ? एकता भङ्ग भएर अहिले खत्तम खत्तम। त्यस कारणले गर्दा सङ्गठनहरूमा एकता, नेताहरूले एकता, टिमवर्कमा एकता, समाजमा एकता, व्यावसायिक कुराहरूमा भनेको मतलब व्यावसायिक कुराहरूमा जस्तो उदाहरणको लागि चाहिँ के भनेदेखि सिमेन्ट व्यापारीहरूको एकता, जस्तो किसानहरूको एकता, जस्तो पशु पालकहरूको एकता, जस्तो क्रिस्चियनहरूको एकता। तर यो क्रिस्चियनहरूको भनेको त व्यवसायमा मात्रै फोकस गर्दाखेरि व्यवसाय गर्नेहरूकोमा पनि एकता हुनुपर्छ प्रियजनहरू। तपाईँको व्यवसाय के छ? तपाईँको व्यवसाय गरेको मानिसहरूले ती मानिस मानिस मिलेर एकतामा अगाडि बढ्नुहोस्, तपाईँलाई कसैले हलाउन सक्दैन। व्यावसायिक रूपको सन्दर्भहरूमा एकता अभाव भयो भने के हुन्छ? टुक्रिन्छन्, सबै समूहहरू टुक्रिन्छन्, असङ्गत हुन्छन्, अनि उनीहरू एक आपसमा खुट्टा ताना ताना हुन्छ। अनि एकताको त्यो कमिटी गठन गर्दाखेरि पनि तछाड र मछाड हुन्छ, सङ्गठनको लचिलोपन हुँदैन, सङ्गठन कमजोर हुन्छ, त्यसले केही काम गर्न सक्दैन, अनि बाहिरबाट के हुन्छ? हेप्नेले हेपिहाल्छ। त्यसकारण के त भन्दा सङ्गठनात्मक के भन्छ व्यावसायिक सन्दर्भमा पनि एकताको अभ्यास गर्नुपर्दछ प्रियजनहरू। अब अहिलेसम्म हामीले कति कुराहरू एकताको आवश्यकताको कुरा गऱ्यौँ आज हामीले। आमेन। एकताको आवश्यक, हामी यस्तो व्यक्ति हुनुपर्छ, एकताको आवश्यकतालाई जोड दिने मान्छे हामी हुनुपर्छ जहाँसुकै जानुहोस्। त्यसकारण आजको निष्कर्षमा हामी के पुग्यौँ त भन्दा मर्कुसको 3:25 हामीलाई के भन्छ त भन्दा एक समयहीन सत्य सिकाउँछ। समयहीन सत्य। यो समयहीन सत्य भनेको के हो त भन्दाखेरि आज छ, भोलि पनि छ, पर्सि पनि छ, सदा सर्वदा भइरहन्छ। के भइरहन्छ? एकता भएन भने तहस नहस हुन्छ भन्ने कुराहरू छ। विभाजन स्थिरताका लागि खतरा हो भनेर सिकाउँदछ, जबकि एकता बलको आधार हो। घर, चर्च अनि त्यस्तै गरिकन व्यापक रूपमा व्यापक समाजमा एकताको आह्वान अनि देशमा वैकल्पिक रूपमा अर्को कुनै चिज छैन एकताभन्दा अर्को अभ्यास गर्नलाई। सफलताको लागि एकता, अस्तित्वको लागि एकता, अनि त्यस्तै गरिकन हामी स्वर्गमा जाने कामको लागि, बाइबल अध्ययनको लागि एकता, आराधनाको लागि एकता, सम्पूर्ण कुराको लागि एकता। यदि एकता भएर प्रार्थना गर्यौँ भने एउटै स्वरले त्यो प्रार्थना जाँदछ। एकता भएर हामी आराधना गर्यौँ भने एउटै मनले त्यो परमेश्वरमा धन्यवाद जाँदछ। त्यसकारण एकता अनि एकता। व्यक्तिहरू र नेताहरूको रूपमा एकता हुनु जरुरी छ। हामी अगुवाहरूको रूपमा एकता हुनु जरुरी छ। मण्डलीलाई एकतामा चलाउनु जरुरी छ। प्रियजनहरू, यस सिद्धान्तलाई अँगाल्नु भनेको के हो त? प्रेम के भन्छ, एकतालाई अँगाल्नु भनेको के हो त भन्दा प्रेम, क्षमा र साझा उद्देश्यप्रति प्रतिबद्धता भएको जीवन जिउनु हो। फेरि हेर्नुहोस् है, म भन्दैछु नि, यस सिद्धान्त भनेको एकताको सिद्धान्तलाई अँगाल्नु भनेको के हो त? जहाँ एकता हुन्छ त्यहाँ प्रचुर मात्रामा के पाइन्छ? फल पाइन्छ। कस्तो फल पाइन्छ? प्रेमको फल पाइन्छ, क्षमाको फल पाइन्छ, साझा उद्देश्यपछि साझा उद्देश्यप्रतिको प्रतिबद्धताको फल पाइन्छ। यति भएपछि के चाहियो? प्रभु येशूले सिकाउनु भएको पिता, पुत्र, पवित्र आत्माको बीचमा कुनै पनि फाटो छैन। एकता।
जसरी पिता हुनुहुन्छ त्यस्तै म छु, पवित्र आत्मा हुनुहुन्छ भने चाहिँ उहाँको विरुद्धमा कसैले कसैको खुट्टा तान्दैन प्रियजनहरू। त्यही हामीले सिक्नुपर्छ एकता प्रियजनहरू। अनि अब यसलाई हामीले के गर्नुपर्छ त भन्दा यो एकतालाई आउनुहोस्, हामी यो एकतालाई ध्यानमा राखौँ, ज्ञानमा राखौँ, मननमा राखौँ, यसलाई हामी अभ्यास गरौँ र प्रत्येक जीवनको क्षेत्रमा एकताको आवश्यकतालाई कायम राखौँ। आमेन। त्यसैले भन्दछ यस ज्ञानलाई हामी के गरौँ, एकताको ज्ञानलाई ध्यानमा राखौँ, यसलाई ज्ञानमा राखौँ, त्यस्तै गरी यसलाई जीवनमा अभ्यास गरौँ, प्रत्येक क्षेत्रमा अभ्यास गरौँ, एकताको आवश्यकतालाई कायम राख्ने प्रयास गरौँ। आज हामीलाई परमेश्वरले यही बनाउनु भएको छ, हे मेरा प्रजाहरू हो, तिमीहरूलाई मैले अगुवा बन्न बोलाएको छु। तिमीहरू अगुवा भएर चट्टसँग जिन्दगीभरि जति म तिमीलाई जिन्दगी दिन्छु यो पृथ्वीमा, त्यतिसम्म मस्त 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 भएर एकतामा रहेर मेरो सेवा गर, तिमीहरूको स्वर्गको घर कहीँ खेर जाँदैन। हालेलुया। त्यसैले गर्दा मर्कुसको 3:25 मात्र एकताको महत्त्वलाई हाइलाइट गर्दैन। यसले यो मर्कुसको 3:25 एकतालाई मात्रै महत्त्व दिएको होइन, तर यसले विभाजनका अपरिहार्य परिणामहरूको बारेमा पनि चेतावनी दिन्छ। यसले के गर्छ त भन्दा यो सानो पद छ तर यो अर्थपूर्ण पद छ प्रियजन। यसले दुईटा कुरा भन्दछ, एकतामा रहु, एकताको महत्त्व छ, तर एकतामा रहेनौ भने तिमीहरूको यस्तो परिणाम आउनेछ, त्यो परिणामले तिमीहरू तहस नहस हुनेछौ भनेर चेतावनी पनि दिन्छ। नेतृत्व बिना एकताले सम्बन्धलाई कमजोर बनाउँछ। नेतृत्व बिना, जब नेतृत्व छैन तब चाहिँ एकताले सम्बन्धलाई कमजोर बनाउँछ, प्रगतिमा बाधा पुर्याउँछ र पतनलाई निम्त्याउँदछ। प्रियजनहरू, फेरि पनि पोइन्ट टु बी नोटेड, नेतृत्व बिना, नेतृत्व छैन भने, असल नेतृत्व छैन भने एकता हुँदैन। एकता गर्ने अगुवा छैन भने एकता हुँदैन। जब एकता हुँदैन सम्बन्धलाई कमजोर बनाउँछ, प्रगतिमा बाधा पुर्याउँछ, पतनलाई निम्त्याउँदछ, नष्ट बनाउँदछ। प्रेम, क्षमा र साझा उद्देश्य जस्ता एकताको सिद्धान्तलाई अँगाल्दै नेताहरूले जीवनका सबै क्षेत्रहरूमा बलियो दीर्घकालीन जग निर्माण गर्नु पर्नेमा उनीहरूले त्यो गर्न सक्दैन प्रियजनहरू। त्यस्तै गरिकन लास्टमा उपदेशक 4:12 भन्दछ, र उपदेशक 4:12 भन्दछ हामीलाई के भन्दछ त भन्दा एकजनालाई कसैले जित्ला, एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा आफै गर्न सक्छन्। तीनजनाले तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। त्यसैले एकता वैकल्पिक होइन तर आवश्यकता हो। फेरि पनि यहाँ लास्टमा मैले तपाईँलाई भने, त्यसैले के एकता वैकल्पिक चिज होइन तर एकता चाहिँ आवश्यकता हो। त्यसैले आजको विषय रहेको छ एकताको आवश्यकता। एकताको आवश्यकता भएन भने सबै तहस नहस हुन्छ प्रियजन, तहस नहस हुन्छ। त्यसकारण आज हामीले के सिक्यौँ त भन्दा एकताको आवश्यकता छ। किनभने if you want to be a leader, motivational leader, you must practice unity. तपाईँको यदि लिडर हुन चाहनुहुन्छ भने युनिटी प्र्याक्टिस गर्नै पर्छ, एकता प्र्याक्टिस गर्नै पर्छ, एकता अभ्यास गर्नै पर्छ। चाहे जस्तो सुकै मूल्य तिर्नु परेको होस्, जस्तो सुकै मूल्य चुकाउनु परेको होस्, it doesn't matter. It matters when you don't do this. यदि तपाईँले यो गर्नु भएन भने, एकतामा अभ्यास गर्नु भएन भने, त्यसैले हामी भेट हुनेछौँ एकताको सूत्र बाँध्नको लागि। हामी सबैलाई परमेश्वरले पवित्र आत्मामा फुल बनाउनु भएको छ, पवित्र आत्मा रूपी डोरीमा हामीलाई परमेश्वरले उन्नु भएको छ, उनेर हामीलाई एउटै माला बनाउनु भएको छ। त्यही माला प्रभु येशूले लगाउनु हुनेछ स्वर्गमा। त्यो मालाको फुल बन्न को चाहनुहुन्छ? तपाईँ फुल बन्नुपर्छ। गनाउने फुल भयो, त्यो बिग्रेको फुल भयो, कुहिएको फुल भयो भने त्यो मालामा अट्नेवाला छैन। संसारका मानिसहरूलाई, जो मानिस एकतामा छन्, जो मानिस आत्मिक छन्, ती मानिसहरूलाई फुलको रूपमा प्रभु येशूले माला बनाएर चट्टसँग आफ्नो गलामा लगाउनु हुनेछ। जसरी तपाईँ हामी खादा लगाएर मक्ख पर्छौँ, परमेश्वरले हामीलाई लगाउनु हुनेछ। किनभने पवित्र आत्माको डोरीमा उहाँले हामीलाई बाँध्नुहुनेछ, उन्नुहुनेछ, सुन्दर फुल बनाउनुहुनेछ अनि एकतामा हामीसँग उहाँ एकता गरेर बस्नुहुनेछ। त्यसकारण प्रियजनहरू, हामी एकतामा जहिले पनि अगाडि बढ्नु पर्दछ। यो आवश्यकता हो प्रियजन, यो आवश्यकता हो।
यदि हामी एकतामा अगाडि बढ्न सकेनौँ भने हामी तहस नहस हुनेछ। तहस नहस निम्त्याउन हामी बसेका हौँ होइन, त्यसका हामी लिडर छौँ। एकता हुनुपर्छ, एकता सबैको, किनभने एकताको आवश्यकता छ। सबै क्षेत्रमा एकताको आवश्यक छ। चर्चमा, त्यस्तै गरी समाजमा, त्यस्तै गरी राष्ट्रमा, त्यस्तै गरी घरमा, सम्पूर्ण ठाउँमा एकताको आवश्यकता छ। प्रियजनहरू, एकताको आवश्यकता छ। आजदेखि यो एउटा फर्मुला पक्रिनेछौँ कि म लिडर भएर, as a leader, I must practice my unity in my church. I must practice the unity in my church. म मेरो चर्चमा, मेरो समाजमा, मेरो घरमा एकताको अभ्यास गर्ने नै छु। हुन्छ, आउनुहोस् आजको वचन यति राख्नेछौँ। आज हामीले मोटिभेसनल लिडरसिपको बारेबाट हामी 17औं भागमा हामीले हेरेका छौँ एकताको आवश्यकता। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँ परमेश्वरको वचनबाट हामीले एकताको आवश्यकता, एकताको महत्त्वको बारेमा हामीले सिक्न पाएका छौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर प्रभु तपाईँ परमेश्वरले टुटे फुटेका हामी मानिसहरू जति एकले अर्काको खुट्टा तान्दछन्, खुट्टा तान्यो भने न त राष्ट्र बन्दछ, न त देश, न त समाज बन्दछ, न त घर बन्दछ, न त कोही केही बन्दछ, केही बन्दैन प्रभु। त्यसकारण हामीहरू कमसेकम हामीहरूबाट एकताको सुरुवात गर्न सकेको होस्। सबैजना जतिजनाले वचन सुन्नुभएको छ आज सबैजनाले एकतामा अभ्यास गर्न सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग, त्यस्तै बिरामी र बिरामीको परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.